धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। निर्मल लामा बहुप्राविधिक शिक्षालयको नयाँ भवन शिलान्यासका सन्दर्भमा आयोजित यो समारोहका अध्यक्ष तथा बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्रीज्यू, मसँगै आउनुभएका हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, सँगै आउनुभएका र यसै क्षेत्रका जनप्रतिनिधि पूर्व शिक्षा मन्त्री माननीय गिरिराज मणि पोखरेल, वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री मान्य देवेन्द्र पौडेल, शिक्षा राज्य मन्त्री मान्य बोधमाया कुमारी यादव र यो कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित कोइका कन्ट्री डाइरेक्टर र अन्य पदाधिकारीहरू, यस विद्यालयका प्राचार्य र अन्य अध्यापकहरू, विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रममा विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका प्रतिनिधि साथीहरू, सबै जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, म आज निकै खुसी र गर्वको महसुस गरिरहेको छु। मैले केही महिना पहिले मात्रै यही निर्मल लामा बहुप्राविधिक शिक्षालयको एउटा भवनको उद्घाटन गर्ने अवसर मलाई प्राप्त भएको थियो। अहिले केही महिनाको छोटै अन्तरालमा मैले झन्डै 1 अरब भन्दा बढीको लगानीमा निर्माण हुन गइरहेको अर्को नयाँ भवनको शिलान्यास गर्ने अवसर पनि मलाई प्राप्त भयो। म आयोजकलाई धन्यवाद दिन चाहन्छु र सबैलाई अभिवादन भन्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण अवसर हो। मैले अब लामो व्याख्या गर्नुपर्ने लागेको छैन। मभन्दा पहिला बोल्ने वक्ताहरूले यो शिक्षालयको बारेमा, खयरमाराको बारेमा, बर्दिवास नगरपालिका र मध्य प्रदेशको बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसकारण मैले अब तिनै कुरालाई फेरि दोहोऱ्याएर भनिराख्न आवश्यक छैन। म पहिला त कोरिया सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालको प्राविधिक शिक्षाको विकासमा पहिलेदेखि नै कोरिया सरकारको सहयोग रहँदै आएको छ र अहिले महोत्तरीको यो बर्दिवास नगरपालिका अन्तर्गत खयरमारामा उहाँहरूले एउटा राम्रो सहयोगको जो प्याकेज आएको छ त्यसको लागि र आउने दिनमा पनि यस खालको सहयोग प्राप्त भइराख्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र कोरिया सरकार र यहाँ उपस्थित कोरियन प्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। म यस शिक्षालयका प्राध्यापकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। छोटै समयमा तपाईहरूले यो शिक्षालय र यसको गुणस्तरीयताबारे एउटा मापदण्ड, एउटा उदाहरण, एउटा मोडेल तपाईहरूले प्रस्तुत गर्न सुरु गर्नुभएको छ। म आशा र विश्वास गर्छु आउने दिनमा यो शिक्षालय मध्य प्रदेशको मात्रै होइन, देशकै एउटा नमुना बहुप्राविधिक शिक्षालयको रूपमा स्थापित हुनेछ र यसले एउटा सन्देश देशमा दिनेछ। प्राय सबै विकसित या अल्पविकसित देशहरूको निम्ति पनि विकास र समृद्धिको प्रमुख आधार भनेको शिक्षा नै हुने गर्दछ। हामी जस्तो विकासशील देशको मात्रै कुरा होइन, अत्यन्त विकसित भनेका देशहरूले पनि आज शिक्षालाई कसरी जीवन उपयोगी बनाउने, शिक्षालाई कसरी एउटा सभ्यतासँग जोडेर लैजाने भन्ने गर्दछन् र उनीहरूले शिक्षालाई नै उच्च प्राथमिकतामा दिन्छन् भने हाम्रो जस्तो देशको निम्ति त शिक्षा कस्तो हामीले अवलम्बन गर्छौँ शिक्षा नीति र त्यो शिक्षा हाम्रो समाजको समग्र उत्पादन प्रक्रियासँग त्यसको सम्बन्ध, समग्र श्रम प्रक्रियासँग त्यसको सम्बन्ध र सुसंस्कृत समाज निर्माण गर्ने प्रक्रियासँग त्यसको सम्बन्ध को कारणले यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। म के कुरा मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु भने 2074 मा जति बेला हामी समाजवादको एउटा नयाँ यात्रा सुरु गर्ने सन्दर्भमा हाम्रो तर्फबाट हामीले एउटा प्रतिबद्धता पत्र अगाडि सार्दै थियौँ। हामीले शिक्षालाई उच्च महत्त्व दिने र बजेटको 20% सम्म शिक्षा क्षेत्रमा लगानी गर्न जरुरी छ भनिएको थियो र शिक्षालाई सैद्धान्तिक र अव्यवहारिक अमूर्त शिक्षाको रूपमा होइन, प्राविधिक र व्यावसायिक शिक्षाको रूपमा नेपाली जनताको उत्पादन कार्यसँग जोडेर लानु पर्दछ भनिएको थियो र क्रमशः प्राविधिक र व्यावसायिक शिक्षाको प्रतिशत बढाउँदै लैजाने र सैद्धान्तिक र अमूर्त शिक्षाको प्रतिशतलाई घटाउँदै लैजाने कमिटमेन्ट हामीले गरेका थियौँ। त्यो व्यवहारमा जसरी लागू हुनुपर्थ्यो त्यसरी लागू भएको छैन। पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदैखेरि संघीय शिक्षा ऐन भनेर त्यो विधेयक ड्राफ्ट भयो, तर त्यो अगाडि जान सकिराखेको छैन। अहिले पनि शिक्षामा सुधारको बारेमा राजनीतिक वृत्तमा डिबेट छ। एक थरी मान्छे व्यावसायिक, प्राविधिक र उत्पादनमूलक जीवन उपयोगी र सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने, समाजवादतिरको यात्राको आरम्भ गर्ने ढङ्गको शिक्षा चाहँदैनन् एक थरी मान्छेहरू। त्यसकारण बनेका ऐन र विधेयकहरूलाई पनि अगाडि बढाउन समस्या भइरहेका छन्। यो सन्दर्भमा अहिले यहाँ यो बहुप्राविधिक शिक्षालय जसरी स्थापना भएर अगाडि बढ्दैछ र भौतिक पूर्वाधारको विकासको क्षेत्रमा आजको शिलान्यास कार्यक्रमले जुन सन्देश देशभरि दिँदैछ, मलाई लाग्छ हामीले 74 मा गरेको कमिटमेन्ट, हाम्रो प्रतिबद्धता अनुसार नै यो शिक्षालय र यसका क्रियाकलाप अगाडि बढेको मैले महसुस गरेको छु। म यसमा योगदान गर्ने सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले लामो अरू कुरा नगरिकन यसको नाम निर्मल लामा बहुप्राविधिक शिक्षालय भनिएको छ। साथीहरूले भनि नै सक्नुभयो, हामी सबैका अग्रज कमरेड निर्मल लामा, म उहाँप्रति हार्दिक श्रद्धा र सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँको नाम श्रमजीवी वर्गको निम्ति समर्पित सम्पूर्ण रूपले कुनै लोभ लालसा, कुनै पद प्रतिष्ठा या स्वार्थ रहित ढङ्गले श्रमजीवी जनताको निम्ति समर्पित अग्रज व्यक्तित्वको नाम हो निर्मल लामा। मलाई विश्वास छ यो शिक्षालयका सबै अध्यापकहरूले पनि, विद्यार्थी भाइ बहिनीहरूले पनि ती अग्रज व्यक्तित्व नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको निम्ति अनवरत योगदान गर्ने व्यक्तित्वको नाममा कहीँ कतै दाग लाग्न दिने छैनन् र अझ बरु त्यसलाई उज्याल्याउँदै लगेर श्रमजीवी जनताको हक हित, उनीहरूको समृद्धिको निम्ति यहाँबाट दक्ष जनशक्ति तयार पार्ने, त्यसले देश दुनियाँमा आफ्नो परिचय र पहिचान स्थापित गर्न कुनै कसर बाँकी राख्ने छैन। म तपाईहरुसँग यो अपिल पनि गर्न चाहन्छु र आफ्नो तर्फबाट त्यसको निम्ति हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म तपाई मधेसका, यहाँ मधेस सरकारको तर्फबाट मन्त्रीजीले पनि केही प्रतिबद्धता राख्नुभयो। म खयरमारावासी तपाई प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईहरूको काँधमा यो प्राविधिक शिक्षालय यो ठाउँमा स्थापना हुनुले ठुलो जिम्मेवारी थपिदिएको छ। तपाईहरूको काँधमा यसलाई सफल पार्ने, यहाँ पढ्न आउने देशभरिका विद्यार्थी भाइ बहिनीहरूको सुरक्षादेखि पठन पाठनको निम्ति राम्रो व्यवस्थापन गर्ने र यो शिक्षालयलाई सफल पार्न योगदान गर्ने ठूलो जिम्मेवारी आएको छ। मलाई विश्वास छ तपाई खयरमारावासी जो क्रान्तिको निम्ति, परिवर्तनको निम्ति र प्रगतिको निम्ति अनवरत सङ्घर्षमा तपाईहरू हुनुहुन्छ, आउने दिनमा उत्पादन, विकास र समृद्धिको निम्ति पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा नमुना प्रस्तुत गर्न पनि तपाईहरू सफल हुनुहुनेछ। म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। साथीहरूले भने जस्तै हिजोको खयरमारा र आजको खयरमारामा धेरै परिवर्तन सजिलै देख्न सकिन्छ र अहिले हुँदै गरेको विकास प्रक्रियाबाट के भन्न सकिन्छ भने भोलिको खयरमारा अझ विकसित, समृद्ध र देशैभरिबाट हेर्न आउने, बुझ्न आउने, सिक्न आउने क्षेत्र बन्ने सम्भावना छ र एउटा ठुलो सहर, नमुना सहर खयरमारा बन्ने सम्भावना मैले देखेको छु। यो सफलताको निम्ति म तपाईहरू सबैलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। मैले पहिला पनि उद्घाटन गर्दा भनेको थिएँ, 40-41 सालतिर म खयरमारा पञ्चायत विरोधी आन्दोलनका सन्दर्भमा भूमिगत रूपले आउने गर्थे। एउटा पनि पक्की घर थिएन, बडो कठिन र जटिल परिस्थिति थियो यहाँ। ती दिनहरू र अहिलेको अवस्था निकै ठुलो परिवर्तन आएको छ र अहिले विकासको जो रफ्तार छ यसलाई हेर्दा भोलिका दिन अझ तीव्र गतिमा विकसित हुन्छन् भनेर अनुमान गर्न सकिन्छ। र यो क्षेत्र र यो भूगोल जसरी हामीले यो प्राविधिक शिक्षालय हाम्रा अग्रज कमरेड निर्मल लामा प्रति समर्पित छ, त्यसै गरी यो भूगोल र यो शिक्षालय अर्को एउटा महान शहीद कमरेड रामवृक्ष यादवसँग पनि जोडिएको छ। हामीले छलफल सल्लाह गरेर नै यही प्राविधिक शिक्षालय अन्तर्गत कमरेड रामवृक्ष यादवको पनि संग्रहालय राख्ने भन्ने फैसला गरिएको छ। यो आफैमा हामी सबैको निम्ति गर्वको कुरा हो। आज तपाईहरूको अगाडि यो बहुप्राविधिक शिक्षालयको भवन शिलान्यास कार्यक्रममा सम्बोधन गर्दै गर्दा मैले अघि यहाँ आइ नै सक्यो, नेपाली क्रान्तिका दुईटा तारा, दुईटा नक्षत्र भन्न सकिन्छ, होनहार कमरेड विशाल, कमरेड कुमार, मोहनचन्द्र गौतम र शेरमान कुँवर। यही भूगोलमा उहाँहरू क्रान्तिको निम्ति, परिवर्तनको निम्ति लड्दा लड्दै उहाँहरू शहीद हुनुभयो। आज उहाँहरूको स्मृति दिवस पनि पर्यो। यस अर्थमा म ती महान शहीदहरूप्रति पनि हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु र अन्य तमाम शहीदहरू जो क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, समृद्धिको निम्ति र आज समाजवादको निम्ति अगाडि बढ्ने प्रेरणा स्रोत बन्नुभएको थियो, सबैप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र शिक्षा क्षेत्रमा सुधार नगरिकन नेपाली समाजलाई अनुशासित, समृद्ध र सुसंस्कृत बनाउन सकिँदैन। नेपालको उत्पादन प्रक्रियालाई समाजवाद उन्मुख बनाउन सकिँदैन। त्यसकारण हाम्रो ध्यान अहिले शिक्षालाई उत्पादनमुखी बनाउने। त्यहाँ हाम्रो पार्टीले भन्दा पनि हामीले भनेका छौँ, समाजवाद निर्माणको आधार भनेको उत्पादन वृद्धिको अभियान, श्रम प्रयोगको अभियान र सांस्कृतिक रूपान्तरण। हामी सबैको चेतना पनि समाजवादतिर यात्राको चेतना हाम्रो शिक्षाले दिन सक्नुपर्दछ। त्यसकारण शिक्षाले समग्र रूपमा हाम्रो देशको पहिचानलाई विश्वभरि स्थापित गर्ने भूमिका खेल्नु पर्दछ। हाम्रो जनताको समृद्धिको सपनालाई पूरा गर्न योगदान गर्नुपर्दछ। म यस अर्थमा खुसी व्यक्त गर्न चाहन्छु कि निर्मल लामा बहुप्राविधिक शिक्षालयले यो महान प्रक्रियाको सुरुवात गरेको छ, सुरुवात भएको छ, सही सुरुवात भएको छ। मर्निङ सोज the day भनिन्छ, बिहानले दिनको संकेत गर्छ भने जस्तै यो बहुप्राविधिक शिक्षालयले महोत्तरी बर्दिवास, महोत्तरी र मध्य प्रदेशमा मात्रै होइन, देशमा पनि एउटा नयाँ सन्देश दिन सकोस्, यही शुभकामना।